यो कम्पनीको मालिक अत्याधिक लोभी र कठोर थियो। उनले कहिले आफ्नो कर्मचारीको भावनालाई बुझ्नै चाहेन। उसलाई मात्र पैसा कमाए पुग्थ्यो।
सर, घरमा बुबा बिरामी हुनुहुन्छ, बुबालाई हस्पिटल पनि लानु छ। अलिकति खर्चसहित 2-4 दिन छुट्टी मिलाइदिनुहुन्थ्यो कि?
तिमीलाई थाहा नै छ राधा, यति बेला हाम्रो कम्पनीमा कामको एकदम चाप छ। यो बेला तिमी छुट्टी बस्नु हाम्रो कम्पनीको लागि ठुलो घाटा हो। त्यसैले म छुट्टी मिलाउन सक्दिनँ।
तर सर।
तर सर केही जान्दिनँ म। केही पाउन केही गुमाउनु पर्छ। ठिक छ, आजबाट तिमी सधैँको लागि कम्पनी छोडेर जाने हो भने आजसम्मको तिम्रो के कति तलब छ हिसाब गरेर दिउँला। के गर्छौ निर्णय तिम्रो हातमा छ।
कम्पनीको मालिकको कुरा सुनेर राधा दुखी हुँदै घर फर्किन्छे।
बुबा, अहिले कस्तो छ हजुरलाई? आज अफिसमा छुट्टीमा आएको, छुट्टी पनि पाइनँ, केही छैन। भोलि बिहानै हजुरलाई हस्पिटल लगेर जान्छु।
चिन्ता नगर छोरी, मलाई केही हुँदैन। तेरो आमा बितेपछि घरको सारा जिम्मेवारी तेरो काँधमा पर्यो। कति दुःख गर्छस् है छोरी।
बुबाको उपचारपछि राधा सदाझैँ आफ्नो अफिसमा जान्छे। अफिसमा पुगेपछि
राधा, यता सुन त, हिजो मैले अलिक धेरै बोले जस्तो लाग्यो, चित्त नदुखाऊ है। हेर न, हिजो अलिक म धेरै टेन्सनमा थिएँ क्या। सरी राधा।
म जस्तो गरिब केटी तपाईँ जस्तो मान्छेसँग रिसाएर के पाउनु सर? तर पनि यति हो, भगवान्ले हामीलाई सबैले सेवा गर्न मन दियो, अनि तपाईँहरूलाई चाहिँ अरूको दुःख भावना बेच्ने धन दियो।